सबैजनालाई welcome छ भ्लगमा।
जाडो भयो? कस्तो लागिरहेको? जाडो त छ नि, कस्तो लागिरहेको छ? खुसी लागिरहेको।
अहिले चाहिँ हामी हस्पिटल चोकतिर छौँ, पेट्रोल हाल्न जान लाग्यो। अब पेट्रोल हाल्न जाँदैछौँ है। पन्जा ल्याएको छैन, बिर्सी पन्जा सन्जा है। हल्ली बल्ली थाहा पाइसक्नु भयो होला where are we going भनेर है। खाना पनि खाएन नि त, भोक लागिरहेको छ। 8:30 जति भइसकेको छ। सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु है त। मिठो पारामा जाडो भइरहेछ। 81 निर्णय गर्न पुगेछु म पनि है, त्यही भएर त जाँदैछौँ। उता होमस्टेमा पनि फोन हानिसकेँ है, होमस्टे लङ्गाउँ 5। सो हामीसँग हुनुहुन्छ यता को हुनुहुन्छ भनेर अहिले देखाऊँ ल। के अरे सधैँ केटा भन्ने रे, के गर्नु त, यस्तै छ। र मैले अस्ति भन्दै नि भ्लगमा मैले गाली खाइसकेँ केटा हो केटा हो भन्दा भन्दा अब के अन्त केटी हो भने नि के गर्ने होइन, गाह्रो छ। सो त्यही हामी चाहिँ अहिले चाहिँ पृथ्वी चोक कटिसकेको छौँ। अनि त्यही हो, अहिले चाहिँ 9 बज्न लागिसक्यो क्या। अब ढिलो के भन्छ त्यसलाई, ढिलो निर्णय लिएको छु मैले पनि होइन, मिठो पारामा। त्यही भएर चाहिँ अब जाँदैछौँ हामी चाहिँ। अब जाडै भयो भने अब यता बस्यो भने झ्याउमरै आउँछ मलाई त, घुम्न नि पाउन्न है। अब यतातिर गएको के भ्लग हान्ने त नि, टक्क बाइकमा गएर आनन्दले गएर मिठो पारामा उता बस्यो भ्लग सग हान्न पनि रमाइलो हुन्छ। यतातिर त्यो लेक साइडमा गयो खायो बस्यो, मलाई झ्याउमरै लाग्छ क्या। हो त्यही भएर चाहिँ अब चाहिँ हामी मिठो पारामा जाँदैछौँ। त्योभन्दा पहिला चाहिँ मलाई भोक लागिरहेको छ एकदमै। त्यही भएर चाहिँ के गर्छौँ अब हामी अहिले सोचौँला के गर्ने।
चेक्यो चेक्यो देउराली डाँडा। के छ, जाडो भइरह। अब चाहिँ हामी कहाँ जाँदैछौँ? ए अघि मैले कसलाई कोसँग को हुनुहुन्छ हामीसँग भन्दाखेरि देखाउन पाएन है। हो ल क्यास। ए उ त्यो गर्ने हो नि। ल साथीहरू हामी चाहिँ कफी खाँदैछौँ। अब क्याफेतिर गएर खानुभन्दा यहीँ खाएर टक्क हिँडिहाल्ने भनेर के, क्याफे गएर बस्यो भने ढिलो हुन्छ होइन। त्यही भएर हामी चाहिँ यहीँ अब मिठो पारामा सोयो। त्यस्तो मिठो त हुन्न तर पनि खाइदिन्छ। ऊ पनि भ्लगरै भइसक्यो मसँग हिँड्दा हिँड्दा होइन। सो अब हामी चाहिँ अब निस्किनु लाग्यो, 9 पनि बजिसकेको छ है। अब उता आमाले नि छिटो आऊ छिटो भन्नुभयो, हामीले सकेसम्म छिटो जाने प्रयासमा थियौँ के अरे। अझै पनि छौँ यहाँ। हामी कति मिनट बस्यो? 10 मिनट 15 मिनट भयो होला, 10-15 मिनट भयो होला है। सो अब चाहिँ हामी निस्किन्छौँ। त्यस अँध्यारो छ, भ्लग पनि खासै के गर्नु है, अब उज्यालो उज्यालो भएको ठाउँबाट भ्लग हान्छु। र त्यही हो, हामी चाहिँ जाँदैछौँ।
लाग्दैछौँ। अब चाहिँ मिठो पारामा चल्दी। मेरो चाहिँ अस्ति भर्खर केमचेन फेरेको है, केमचेनको आवाज आइरहेको छ मोर्दाई। है है है। अब चाहिँ मेरो यो स्विच यो जुन छ नि, यो स्विच चाहिँ बिग्रिसकेको रहेछ, किक हान्न परिरहेको छ मैले। जुत्ता धोस्तै हुने भयो केटा हो, जुत्ता धोस्तै हुने भयो है त। ल के गर्नु त, किक हान्दै भयो भने हिँड्न पऱ्यो। जो जो लप्पा को कोले चिन्नुभएको छ यहाँ? यहाँ चाहिँ नेवारी फुडहरू पाउँछ क्या। के के नै थाहा भएछ ऊ ऊ भन्छ यार चाहिँ।
अघि जाँदाखेरि याद गरेर अघि जाँदाखेरि
हाँ कहाँ जाँदाखेरि? हाँ
यहीँबाट जाँदाखेरि
यहाँबाट हामी कतिखेर गयो?
गयो
गएन, यो बाटो हिँडेको छैन, हिँडे छैन बाबु, हिँडे छैन, यो बाटो
यो बाटो हामी
हिँडे छैन, हिँडे छैन। को पुलमा आइसकेको छ, जाडो भयो, हट जाडो भयो जाडो। अब ग्लोभ्स सब्स नलागेको झन् जाडो भइरहेछ यार। हट उसलाई चाहिँ एउटा ज्याकेट ल्याइदिइहालेको अरे होइन, न्यानो भइरहेछ होला नि। हाँ हो र, न्यानो भइरहेछ। यहाँबाट धेरै होइन, आधी घन्टा लाग्छ अब। हाँ ए अजयलाई thank you भन्नु, ए अजयलाई thank you रे भनेको।
Thank you, thank you. So हामी चाहिँ अब मिलन चोक पुग्छौँ अनि टक्क लगाएर जान्छौँ। अब गोप्रोको भ्यू स्यु कस्तो आएको छ है, उज्यालो आएको छ कि आएको छैन? हुन त अँधेरै आयो होला, जाडो भइरहेछ। खास अघि नै हिँड्ने भनेको क्या, अब त्यही त हो नि होइन, समस्याले बाँधिसकेपछि मान्छे अलिकति लेट भइन्छ क्या। जाडो। तर बहुत मजा आइरहेको छ। किन भन्दाखेरि अब उतै बस्यो भने होइन झ्याउ लाउँछ हेर, घुमिन्न, घुमेको ठाउँहरू होइन, त्यही भएर नयाँ ठाउँ गइसकेपछि हुन त म गइसकेको यो गएको छैन, त्यही भएर चाहिँ यसो जाऊँ न त भनेर होइन, राति राति भए पनि यहीँ हो, टक्क भोलि बिहान राम्रो भ्यू देखिन्छ, लङ्गाउ राम्रो छ भनेर चाहिँ जाँदैछौँ। अन्त जे होस् लङ्गाउ चाहिँ म पहिला पनि गएको थिएँ कि केटाहरूसँग गएको थिएँ, अनि यता अनिल दाई भाउजूसँग पनि गएको थिएँ, आकाशसँग पनि गएको थिएँ है। त्यस राम्रो लाग्छ कि नजिकै छ, अनि अलिकति हुन्छ नि गाउँले भाइब छ नि त, त्यही भएर जाँदैछ। जाडो भयो। पछाडिबाट कुन गाडी आएको त्यस्तो चर्किलो न चर्किलो लाइट बाल्दै किन हाल्न सक्दैन यार। यस्तो हाइवे छ यो भनेको त मुस्ताङ अब बागलुङ सागलुङ कुस्मा जाने हाइवे हो नि त, तर पनि एउटा बत्ती छैन, के गरेको होइन। उता अब आइसक्यो हाम्रो भरतपुर, राम्रो भरतपुर होइन नाराको साथ हामी जाँदैछौँ होइन त नि।
हाम्रो भरतपुर राम्रो भरतपुर।
ओ हो त नि हो, मलाई नि मनपर्छ कि भरतपुर त, के गर्नु त यहाँको नि।
हेरे त्यस्तै, राइट हेरे त्यस्तै, लेफ्ट हेरे त्यस्तै बाटोमा।
अँ है,
ओहो,
आमामामा।
रोडमा कति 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 हुन्छ नि, पुरा फोहोर हुन्छ नि।
अनि यहाँ त नाम मात्रै पोखरा होइन त नि,
हो, सामान पनि भनेको एउटा नपाउने।
अझै टुरिज्मको हब भन्छ अझै पोखरालाई है। उहाँ भरतपुरले खाइसक्यो टुरिज्मको हब, अनि पोखरामा खोजेर हुन्छ। सो त्यही एउटा हामी चाहिँ अब चाहिँ हामी कहाँ आइसकेको छौँ भन्दाखेरि मिलन चोक आइसकेको छौँ। अब यहाँबाट चाहिँ हामी कता जान्छौँ, राइट जान्छौँ होइन। राइट गरेर अब चाहिँ अँधेरो अँधेरो हुन्छ। अहिलेसम्म त बत्ती बत्ती छ नि त, अलिअलि भयो भने पैसै खाए पनि बत्ती त एउटा एउटा राखेको छ, 2400 2400 पर्ने, त्यही पनि तिन चारवटा पोल उता एउटा राखेको छ भने तिन चारवटा पोल उता राखेको छ होइन, त्यही पनि ठिकै छ, राखिदिएछ के गर्नु त होइन। त्यही हो, हामी चाहिँ मिलन चोक आइसकेको छौँ। जाडो भयो हट। अब चाहिँ यहाँबाट धेरै टाइम त लाग्दैन, जाडो चाहिँ ओभर जाडो भइरहेको छ। औ अँ
यो लाइट छ नि, लाइट चाहिँ काँचो हाल्नु भित्र कि गेटमा खासरी यस्तै लाइट हालेको।
अँ अब यहाँबाट चाहिँ हामी धेरै टाइम चाहिँ लाग्दैन, जस जाडो त जाडै छ, मिठो पारामा जाँदैछौँ। हाँसो ठुलो देखेको त त्यतिखेर डिबिसिबी केही पनि थिएन नि त देवचुली जाने बेलामा त।
अनि हात अर्कै यस्तरी ताली यस्तरी बजाएर।
फेसबुकमा त 1 पोइन्ट कति मिलियन आयो कि भ्युज। त्यस्तो तपाईँहरूले हेर्नुभएको भएन त्यो अब देवचुली जाने बेलाको त्यो भिडियो है, फेसबुकमा हालेको थिएँ मैले चाहिँ है, युट्युबमा नि हालेको हाल्न त, फेसबुकमा चाहिँ डेन्जर भ्युज आयो कि त्यसमा। त्यस डिबिसिबी थिएन, त्यही पनि केही नगर्नु भएको होइन। अब त्यतातिर त गर्छ कि अरूलाई, म अब सोझो भएर यसो होइन, यताबाट पनि जाने बाटो छ। यता धम्पुस रे, धम्पुस धम्पुस
अँ यो धम्पुस भन्ने ठाउँ कस्तो दामी हो नि।
हो
हामी अस्ति जाने भन्ने कुरा भएको थियो कि उता त्यो घरतिरबाट पछि जाने घरतिरबाट सबै फ्यामिली फ्यामिलीले जाने भन्थ्यो कि।
कहाँबाट? अब झुट बोल्यो यसले, अब झुट, त्यहाँ अड्किसक्यो त्यो कुरा, त्यही भएर झुट बोल्यो यसले।
होइन के त्यो जाने भने
होइन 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 होइन, झुट बोल्यो यसले, झुट बोल्यो।
अस्ति नै हामी राइनस पनि त्यसरी गएको त।
हाँ
राइनस
राइनसको कहाँको राइनस र?
जङ्गलको बाटो।
हो जङ्गलको बाटो, बाघ आउँछ यहाँ त अरे के। हाँ
पहिरो पाहाड।
पहिरो अँ डेन्जर ठुलो है पहाड है। सो एउटा हामी चाहिँ जाँदैछौँ अब अँधेरो अँधेरो बाटो छ, जङ्गलको बाटो होइन, डर लागेर होला मलाई होइन तपाईँहरूलाई।
बाटो चाहिँ अलिकति चिप्लो चिप्लो देखेँ मैले है, त्यहाँ सुसो सुसो जान्छु होइन, किन भन्दाखेरि म एक्लै छैन, मसँग उहाँ पनि हुनुहुन्छ, त्यही भएर चाहिँ होइन आफ्नो नभइकन उहाँको नि ज्यानको ख्याल गर्दै हामी चाहिँ बिस्तारै बिस्तारै जाँदैछौँ होइन, किन भन्दा रेस्पोन्सिबल हुनु पऱ्यो नि त होइन।
त्यहाँनिर त्यो बत्ती बत्ती त्यो लाइट के हो?
हाँ
त्यहाँनिर त्यो लाइट राखेको के हो?
उता खै मैले फर्स्ट टाइम देखेको यार। ओ यहाँ पनि क्याम्पिङ रहेछ, क्याम्पिङ
लाइट
अघि है। हो मेरो चाहिँ कार्बोरेटरको पिस्टन गएर अलिकति घ्याङ हुन्छ के, मलाई धेरै घोटेछ अनि राम्रोसँग खेल्न पाउँदैन नि त, अनि त्यो त घ्या भइरहेछ, घ्या घ्या। के गर्नु त अब होइन, बाइक चलाएर मात्रै हुँदैन केटा हो, बनाउनु नि पर्छ। एक सुरले त बेच्दिउँ जस्तो नि लाग्छ बाइक होइन, अब एक सुरले फेरि ओहो मेरो फर्स्ट बाइक नै हो होइन, माया लाउँछ हेर भनेर फेरि बेच्दिने नि हुन्छ फेरि होइन। एकदमै के भन्छ यसलाई, डेन्जर डिसिसन, के भन्छ त्यसलाई, बोल्ड डिसिसन लिन बाँकी नै छ, लिँदैछु बिस्तारै मनमा नै सोची सोची। हो यताबाट चाहिँ खै कुन ठाउँ जान्छ, यताबाट चाहिँ हामी सिधै जाने हो कि के अरे? मलाई पनि सिकाउन गीत, हँ के अरे गीत मलाई पनि सिकाउनु गाउन भनेको। बादल चरी वरिपरि पछि लाग्ने छु, अनि के अरे बाटो के भनेर म पछ्याउने छु, त्यही होइन लिरिक्स के।
खै त आएन।
ल
जङ्गल जङ्गल भन्छ बाटो।
ल यो त के हो झन् सिक्लेसको बाटो झन् कस्तो डेन्जर छ।
अबि
खास त्यहाँ जाने नै सोच भइरहेको थियो, तर अलिकति टाढा छ होइन, रातिको समयमा जे नि हुनसक्छ। हाँ
खोला
खोला
गहिरो छ के हो है?
गहिरो त छैन, तर कस्तो डर लाग्दो देखेको है, सम्म त्यो शान्त जस्तो कि। सिक्लेस जाने नि कुरा भइरहेको थियो, तर अलिकति टाढा छ, बाटो पनि अलिकति अप्ठ्यारो छ नि त, पिच भए पनि माथि अलिकति अप्ठ्यारो छ, त्यही भएर चाहिँ हामी त्यतै नगइकन अहिले यता जाँदैछौँ, किनभने अलिकति डर पनि हुन्छ कि त्यहाँ अब बढी अब खोला सोला छ नि त, अब खोला सानै आए तापनि अब त्यहाँ बाइक साइक बिग्रियो यताउता भयो भने अब टाढा पर्छ होइन, बाइक त बिग्रिने हेर मेरो हेरेस्तै छ होइन, जस वायरिङ सायरिङ चाहिँ दामी बनाएको छु नि त, त्यही भएर बाइक साइक बिग्रिन्न। अब इनकेस केही भइहालेछ भने त अब टाढा पर्छ नि त, त्यहाँ ग्यारेज स्यारेजको मान्छे नि अब आउन सक्दैन, अब अजयलाई बोलाए पनि आउनु सक्दैन। यहाँ त अजयलाई बोला बाइक पुगेर आइज न भाइ आइज न भाइ गऱ्यो भने आइहाल्छ जसरी पनि होइन, फर्स्टमा त आउने भन्छ। हो नाकमा सिगान चुहिसक्यो यार मेरो त यार, तिमीलाई रुगा लागेन?
अहिले लाग्छ, अहिले पनि लागेन, अहिले लागिहाल्छ।
हो र। सो एउटा हामी चाहिँ रात राति भयो भने भ्लग हान्दैछौँ होइन, यतिको जोस र जागर भइसकेपछि सब्सक्राइब गरिदिनु होला अरे केमा। सब्सक्राइब त अब तपाईँहरूको मन छ भने गरिदिनु होला, मन छैन भने नगरिदिनु होला होइन। मैले त पैसा कमाउन हाल्ने होइन, हाम्रो चाहिँ एउटा मेमोरिज होस् भनेर होइन, मेमोरिज होस् भनेर हाल्ने हो नि त मैले त। पैसा कमाउने भए त म त दुनियाँ अब हुन्छ नि त हालिदिन्थेँ जे पनि, किन भन्दा यो चाहिँ हाम्रो मेमोरी होस्, पछि हेर्नको लागि होइन, हेर्दाखेरि रमाइलो होस्, हामी चाहिँ यसरी गइएको थियो है भनेर चाहिँ होस् भनेर चाहिँ हाल्न खोजिरहेको हो। मलाई फेरि उ चाहिँ हुन्छ नि त, ए यसले देख्ला र उसले देख्ला र भनेर त्यो सोच्न मन लाग्दैन कि, किन भन्दाखेरि आफ्नो लाइफ हो होइन, चिल हाल्ने हो नि होइन। अब ड्याड ममले अब भन्न त हुन्छ, ए नहाल होइन, सबैले देख्छ भन्नुहुन्छ मम्मीले स्पेसली, सबैले देख्छ दुनियाँले, हुन्छ नहुने होइन, गर्लफ्रेन्ड हुन्छ भन्नुहुन्छ, तर सबैले देख्ने गरेर नहाल न नबना भने छैन भन्नुहुन्छ। त मलाई चाहिँ के लाग्छ भन्दाखेरि भएपछि आफूसँग भएपछि अब त्यो हुन्छ नि त, आफू त्यो एउटा अब भ्लगर मान्छे, किन भन्दाखेरि मेमोरिजहरू क्रिएट गर्न मन लाग्छ नि त आफूलाई, भोलिको दिनमा गएर हेर्न कति मजा आउँछ भन्ने कुरा अब एउटा भ्लगरलाई मात्रै थाहा हुन्छ कि।
त्यही भएर अब इष्टमित्र आफन्त यताउताले देख्यो यो त्यो भन्यो भनेर म कहिले पनि सोच्दिनँ। र त्यो कुरामा चाहिँ मेरो दिमागै त्यो उस हुन्छ क्या, त्यसमा चाहिँ सोच्दा पनि सोच्दैन क्या म, त्यो लाभा त्यो झ्याउ लाउँछ मलाई त्यो कुराहरू। त्यही भएर चाहिँ म आफू जहाँ गए पनि जोसँग गए पनि चिल हाल्ने कारण चाहिँ त्यही हो कि। डर त हुन्थ्यो पहिला पहिला, ए हाल्यौँ के हुन्छ कसो हुन्छ भन्ने हुन्थ्यो, तर अलिकति भरोसेमन्द मान्छे हुनुहुन्छ नि त उहाँ, त्यही भएर हालिदिएको होइन।
हो।
हो त्यही भएर हो। सयवटा हामीले जाँदैछौँ। अब चाहिँ अलिकति माथि गइसकेपछि यता लेफ्ट लाग्ने हो। अब भ्लगको के कस्तो आएर त थाहा छैन है अरूभन्दा नि, किन भन्दाखेरि अब धेरै ढिलो हिँड्यो नि त अँधेरो पनि छ, धन्दा बाजाको हेडलाइट भएर धेरै सजिलो भइरहेछ मलाई। अब मलाई फेरि कस्तो लाग्छ भन्दाखेरि अब अघि मैले कुरा निकालिहालेँ, कुरा निस्किहालेर होइन, अब खास म त त्यस्तो हुन्छ नि त दुनियाँ केटीसँग बोल्ने यो गर्ने त्यो गर्ने, म त्यस्तो खाले मान्छे होइन कि। मलाई कस्तो लाग्छ भन्दाखेरि होइन, अब रिलेसनमा बस्ने हो होइन, नबस्ने होइन, बस्ने हो, तर बसिसकेपछि चाहिँ एकरो हुनु पऱ्यो कि टक्क। मैले पनि खास कि त्यो हुन्छ नि त दुनियाँ केटीलाई प्ले गर्दै हिँड्ने भए त मैले त्यस्तो हाल्थेन केटा हो, एकदम त्यो सिरियस टक हो यो चाहिँ। किन भन्दाखेरि अब दुनियाँ केटीलाई प्ले गर्न खोज्दाखेरि त अब हुन्छ नि त आफ्नो अब पर्सनालिटी हाइड गर्ने अनि ए आइडी साइडी यताउता हाइड गर्ने कुरा हुन्छ नि त। म त माया लागेपछि त यति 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 के भन्छ केलाई क्लियर माया लाग्ने होइन। पछि अब हुन्छ नि त बिहा स्याहा गर्ने तरिकाले हो कि होइन, किन भन्दाखेरि सबैजनाले हेर्नुहुन्छ, इष्टमित्रहरूले, मेरो मात्रै होइन नि त, मलाई मेरो मात्रै होइन नि त, उसको पनि इष्टमित्रले दाजुभाइले अब घरबाट हेर्नुहुन्छ होइन, जस्तै हो कि। त्यही भएर चाहिँ म हुन्छ नि त हामी दुइटा एकदमै कमिटेड छौँ। त्यही भएर अब बात गरेको सुन्दा त ए यत्तिकै हुन्छ नि त टाइम पास जस्तो सुनिन्छ होला होइन भ्लगहरूमा हेर्दाखेरि होइन, तर हाम्रो उसभित्र चाहिँ के के छ भन्ने कुरा चाहिँ कस्तो छ भन्ने कुरा चाहिँ हामीलाई थाहा छ नि त होइन। त्यस मेन कुरा चाहिँ अब मेरो मम्मीले चाहिँ देखिसक्नु भयो भ्लगहरू, उसलाई पनि देखिसक्नु भयो, अनि अब मेरो मम्मी ड्याडीले देखिसक्नु भइसकेपछि मलाई त्यस्तो डर लाग्दैन के होइन। किन भन्दा अब उसँग हिँडेछ नि त, उसँग म पनि त त्यो हुन्छ नि त अब दुनियाँ केटीसँग हिँडिनँ नि त होइन। नहिँडिसकेपछि अब कस्तो केटीसँग हिँड्नुपर्छ, कस्तो केटीलाई आफ्नो बनाउनु पर्छ भन्ने कुरा राम्रो अब जसरी त राम्रो खोजिन्छ नि त होइन, भन्नाले बानी व्यवहार के, बानी व्यवहार खोजिन्छ नि त। अनि अब मम ड्याडीले हेरिसक्नु भएपछि मलाई डर लाग्दैन केटा हो, वास्तविक होइन, सिधा कुरा। अब उसको फ्यामिलीबाट नै हेर्नुहुन्छ नि त, अब आज नदेख्नु होला भोलि नदेख्नु होला पर्सिपल्ट त देख्नुहुन्छ होइन, देख्नुहुन्छ नि त। अब मम्मीहरूले आफै नहेरी पनि कसैले देखाउँछ नि त होइन। त्यही भएर चाहिँ के भन्छ म चाहिँ त्यस्तो प्लेसै गर्ने तरिकाले होइन, डाइरेक्ट बिहा हो कि अब सिधै होइन। हो भन्दा त सही हो कुरा चाहिँ यति नै हो र होइन, अरू त के भनिराख्ने। जस अहिले चाहिँ जस हामीले चाहिँ मेमोरी क्रिएट गर्दैछौँ भनौँ न एक तरिकाले। हट ओए कति ठुलो कुकुर हो, ओए माटोक्ने कस्तो ठुलो कुकुर है। कहाँ हो यो? माछापुच्छ्रे गाउँपालिका के हो पालिका ल्वाङ कति, ल्वाङ कति हो त्यो? जान त यो बाटो पनि जान्छ, तर यो बाटो चाहिँ अलि अफरोड छ के, यो बाटो होला, यो बाटो हो। हामी चाहिँ अलिक उताबाट जान्छौँ।
किन लग्यो भनेको?
हाँ
किन लग्यो भनेको?
खै अहिले सोधौँला नि आमाहरूलाई। खै चियाबारी त छ के अरे माथि। ल है अफरोड छिरिसकेको छौँ, अलिकति सिट सिट रहेछ है बाटो चाहिँ अलिक चिल्लै हुन्छ, धेरै होइन अलिकति हो अफरोड त अब यहीँ माथिकै हो। ओ हिलो म त, ए मलाई यस्तो बाटो फेरि यस्तो झ्याउ लाउँछ। ल हामी चाहिँ आइसकेको छौँ, यहाँ आउन।
जाडो भयो लुकेको न। अँ पोलले ढाकेको छ नि, ढाकेको छ। ल है, ल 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 ल। ओके, हामी चाहिँ कस्तो लागिरहेको छ? जाडो भयो? कस्तो लागिरहेको? जाडो त छ नि, कस्तो लागिरहेको छ? खुसी लागिरहेको, रमाइलो भइरहेको छ।
रमाइलो भइरहेको छ, जाडो भएको छ सँगसँगै।
हो त्यही हो कि सुन्न खोजेको। सो हामी चाहिँ बाइक चाहिँ यहाँ राखिसकेको छौँ, अब चाहिँ हामी जान्छौँ। ल बाई बाई जाम हौ। हामी चाहिँ लास्टै ढिलो आइयो, यहाँ सबजना सुतिसक्यो जस्तो छ। हो ल जाम है। दुईजना साथीहरू भेट भएको छन् होइन? हेर्नु कस्तो हेरेको मलाई।
को दाइ हो?
मिनु त्यसो नसमात न मिनु, मतिर नाच्नु भने साटोमा दिदी नाच्छ होइन।
को दाइ हो?
सो हामी चाहिँ आइसकेको छौँ। आज चाहिँ अलिक ढिलै भयो, दुईजना साथीहरू भेट भइरहेको छ यहाँ। आउँदाखेरि त कस्तो बाइकमा भएर होला जाडो भएको धेरै, अहिले चाहिँ ठिकै भइरहेछ।
लुगा लाग्यो। कपाल कत्रो भएको हुन्छ नि।
भोक लाग्यो? टोपी यस्तो गर। के चाल खबर?
लुगा लगाइरहेको छ, चिसो छ, अनि अरू केही पनि छैन।
हो
यो छ साइडमा।
जाडो छ, ओए फुल खस्यो। सो चाहिँ हामी चाहिँ अहिले भात खान्छौँ अनि त्यसपछि भेटौँला। चिसो पानी ए यहाँ त गिजर, यो गिजर पनि रहेछ है। ए गिजरबाटै होला डाइरेक्ट अन। ठिकै छ, ठिकै छ हौ।
त्यस्तो गर्नु त नहुने हो।
अन्त सो चाहिँ अब भात खाने बेला भेटौँला।
हाम्रो पनि त्यस्तै हो, अपरेसन गरेर कत्रो मोटो भएको थियो, अहिले त छैन त्यो।
हो र
होइन,
हामी चाहिँ खाना खाँदैछौँ।
फर्स्टचोटि पाउँदा एउटै पाउँदो रहेछ प्रायः।
हो र
मैले त आउनु
ल अब चाहिँ हामी खाएर
कपाल कस्तो कतिवटा भिडियो बनाएको भन्नु पनि लाजै लागिसक्यो मलाई। हाँस्दिनँ भनेको हाँस्नै मन लाग्छ। यो तपाईँको पनि
होइन
कहाँबाट यहीँ हाल्छ।
यहीँ बसेर तिमी बहिनी। हामी ट्याक्कै कति बजी आइपुगेको थियौँ?
त्यस्तो गर्नुहुन्न, खाना खाना थाहा छैन।
यस्तो कस्तो गर्नु त नि, टन्स भयो टन्स। अहिले त आज त यति आएको यति मै तर्सिसकेको आज यसले यति यति खाएर यति यति भोरी यति भोरी
अलिक कम भयो, अलिक कम भयो नि, यो थाल भयो।
कम भयो थालभरि आलु सालु त यता सर्छ, मासु मेरो भागको ल सबै हो।
अब हेरेर भन्नु तपाईँहरू आफै कसले खाएर रहेछ भनेर।
यहाँ सब हालिदिएको। यो पनि खान सकेन, अहिले खाने हो,
ऊ त्यहाँ केही कुरा नि छ, तर त्यो
अहिले देखाउनु नमिलेको होइन।
देखाइदिन्छु मैले, देखाइदिएँ फेरि खाएर यहाँ जम्मा गरेर राख्ने हो नि, कस्तो हरामी।
अनि नपाएको
मैले खाएको चाहिँ यो एउटा हो, यो एउटा हो है।
अनि
सबै त्यहाँ हो। हो, यस्तो हो कुरा। ए, यहाँबाट टिपेर त्यहाँबाट यहाँ हाल्दै। कपाल त्यस्तो हावा बाइकले हावाले उडाएर काटेर।
म त फेरि भात खाएपछि बल्ल सास आएको छु कि आनन्दको।
करिना बन्छु भनेर कपाल काटेको, झन्डै मरिना जस्तो भयो।
कपाल काटेर नराम्रो देखा, कपाल लामो त कस्तो राम्रै देखिन्थ्यो, अहिले त मन परेन मलाई त। हो।
अब फेरि लामो हुन्छ, तर लामो भइसक्यो।
अब काट्ने होइन।
काट्यो भने के गर्नुहुन्छ अरे?
कालो अनि टालो।
ए अँ
धेरै उलुलु उलुलु हुन्छ।
ल खानु।
के ए मैले आएको तेरो नष्ट गर्दैछ। अहिले भेटौँ